Good morning guys, स्वागत छ सबैजनालाई फेरि पनि आजको न्यू डे न्यू भ्लगमा। अहिले सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि यता सन्चै आरामै छु गाइज। र आजको भ्लग चाहिँ गाडीबाट नै सुरु भइसक्यो है गाइज। ल म चाहिँ अब दिउँसोको मार्केट हिँड्न लागेको होइन। यहाँ छ्यालब्याल के के हो के के यार, यो सामान ल्याएर सामानले गर्दा मैले यहाँ केही मिसो पाएन यार, छ्यालब्याल छ त यार। यसलाई नि यता राखिदिउँ यार, के के हो के के हो मिसै छैन यहाँ सामान यार। टाइट बिललाई यता राखिदिउँ, यसलाई यहाँ राखौँ होइन, यसलाई यहाँ राखौँ, अनि यसलाई यो जेबिएललाई यता राखिदिउँ है। सो यसलाई नि यहाँ राखौँ, यो यहाँ राखौँ। ल सो त्यही नै हो गाइस, सधैँको जस्तै त्यही उही पुरानो दिन उही पुरानो याद फेरि पनि सुरु भइसकेको छ मेरो, हेर्न सक्नुहुन्छ है। ल आजको यो अब न्याउली बनैमा गीतैको माया। नमस्कार मामा, म मार्केट हिँडेको मामा। पुरा गयो। न्याउली बनैमा। ल गाइस, ल म चाहिँ अब निस्किसकेँ है। आजको दिनको काम पनि मेरो सुरु भइसकेको छ गाइस, हेर्न सक्नुहुन्छ हजुरहरूले, राम्रोसँग हेरिदिनु होला, राम्रोसँग हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला गाइस, मिठो माया दिनु होला, म यही भन्न चाहन्छु गाइस। फेरि नाटकै भन्नु होला है मलाई, फेरि नाटकै भन्नु होला है गाइस, म त्यस्तो नाटके चाहिँ छैन कि गाइस, दामी छु, जे छु दामी छु। आज पनि अब एक्लै नै भयो होला जस्तो लागिरहेको गाइस होइन। सो के गर्ने अब, पुडालिदिउँ पुडालिदिउँ माकुरीको गयो गयो गयो। लो लो गाइस लो, अब म चाहिँ एकचोटि साटो कम्पनी गएर अनि सामान लोड गरेर गाइस अनि निस्किन्छु है त। हेर्दै गर्नु होला भिडियो। न्याउली बनैमा गीतैको मायालाई राखे मनैमा, होइन त नि गाइस? राइट, मजा आयो त यार। आज त के हो, गाडी कुदाउनु डेन्जर मजा आइरहेको त मलाई त यार। डेन्जर कम्फर्टेबल लागिरहेको, स्टिङ पनि कस्तो मिठो खेल्यो कि हेर्नु न, कस्तो के कस्तो मिठो नाचिरहेको कि स्टिङ है, कस्तो बवाल मजा आइरहेको यार। ल मेरो टिकटिके कहाँ गयो फेरि, Where is my टिकटिके phone? Okay guys, ल हेर्दै गर्नु होला है त। ल गाइस ल म चाहिँ अब मेरो यता सामान पनि लोड गरेर टक्क लाएर निस्किसकेँ है गाइस। ल मेरो कामतिर अब हेर्न सक्नुहुन्छ। अहिले चाहिँ म ट्याक्क लाएर यो रामबजार छु है, मस्तसँग रामबजार। राइट, यताको बाटो फेरि अन्त अन्त अलि साँग्रो साँग्रो छ कि यो रामबजारको बाटो फेरि होइन। र अनि यता फेरि डबल पार्किङ हुन्छ कि धेरै गाडीहरूको, यो स्कुटर बाइकहरू अहिले त बरु खासै धेरै रहेनछ है। त्यो बिहान बेलुकी हुन्छ नि त कुनै बेला त यस्तो। आज त शनिबार भएर नि हो साँच्चै, पसलहरू धेरै खुलेको पनि छैन, अनि त्यही भएर पार्किङ पनि धेरै छैन कि। अरू बेलामा त हप्पु बनाउँछ है कसम ल, दुईतिरै पार्किङ गरिदिन्छ। अनि त्यहाँबाट गाडीहरू त है डबल क्रस हुन त यस्तो गाह्रो हुन्छ कि।
सो त्यही नै हो गाइस, म निस्किसकेँ है त। कसले फोन हान्यो फेरि यार। हजुर दाइ, हजुर दाइ, मैले यो अब मार्केट बनाउनलाई लिएर हिँडेको दाइ यसको। म यहाँ पृथ्वी चोक पुगेँ दाइ। अँ। अर्को बनाउन मिल्दैन र दाइ त्यहाँ? तेरि दाइ यार, अब उहाँ के अरे मासतिर हल्का फुल्का खोज्छन्, यसो दिएर स्याम्पल देखाएर त्यसको नि मार्केट बनाऊँ भनेर हालेको मैले त यार। तपाईँहरूले मार्केट गर्नै दिनुहुन्न यस्तो तरिकाले यार, कहाँ हुन्छ अनि माल बनाइदिएँ मैले भन्ने, मलाई त्यो हुन्न क्या दाइ, मैले त्यस्तो अर्डर दिन्न क्या दाइ। मलाई जति माल चाहियो मैले त्यहाँबाट उठाउने, हजुरहरूले माल दिने हो दाइ। मैले जे गाडीमा अनि अर्को अब अर्को माल, अर्को मोटो माल पनि लिएर जानै पाइनँ म। 15-20 किलोको अर्डर थियो दाइ आजको, अर्को त्यो सानो खालको अलि बिचको। फिर्ता आउन्न दाइ, फिर्ता आउन्न मैले, फिर्ता आउन्न दाइ, म जसै कटाएर लिएर आउँछु दाइ। अब कहाँ राखिदिनु त नि भन्नु नि त त्यसो भए, यतै मैले कता राखिदिनु थिएन, पृथ्वी चोक पुगिसक्यो। अब वहाँबाट यहाँ आउने बेलासम्म मलाई ढिलो हुन्छ दाइ। म एउटा पसलमा राखिदिएर छोडिदिन्छु, त्यहीँ आएर पिकअप गर्नु नि त। अँ, पेट्रोल पम्प त त्यो बस पार्ककै अगाडिपट्टिको। धौलागिरी। ल दाइ, ल म त्यहाँ, ल त्यहाँ राखिदिएपछि म फोन गर्छु हजुरलाई। ल। ल गाइस, ल अहिले चाहिँ म यहाँ पृथ्वी चोक आइपुगेँ होइन। पृथ्वी चोकमा हल्का जाम परेको अवस्था, हल्का जाम परेको अवस्था पृथ्वी चोकमा गाइस। ठोकिदिउँ क्या हो, ठोकिदिउँ क्या, रोक है, रोक रोक रोक, गान्डुलालहरू रोक है, रोक रोक, म जान्छु पहिला। साइडमा यत्रो बस हिँड्ने हेर्न, रन्केर हिँड्ने, कहाँ हिँडेको लागि यो बस होइन। यो बस चलाउन पनि बहुत मजा आउँछ होला है guys. Wow very nice, wow very nice. हेर्नुहोस् न, मैच्याङ हो मैच्याङ, सुन सुन हो सुन सुन, डम्फुले आज के भन्छ, जाम कता जाम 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 जाम। त्यही नै हो नि गीत, गीत त होइन गाइस। मैले जति जाने त्यति गीत आइदिएँ है फेरि। कसम ल, फेरि मलाई कलाकार नै भनेर नसोच्नु होला हजुरहरूले। आमामा, गफ त म डेन्जर हानिदिन्छु कि गाइस फेरि है। गफाडी चाहिँ होइन है फेरि, कसम ल। गफ हान्यो भन्दैमा फेरि गफाडी चाहिँ नभन्नु होला मलाई हजुरहरूले है। ल, हल्का हल्का जाम परिरहेको अहिले चाहिँ अब हाम्रो यो हाइवे बाटोमा है, सिर्जना चोक एरियामा। मैच्याङ हो मैच्याङ। गाइज यार, हजुरहरूलाई म सक्दो डेली भ्लग हाल्न कोसिस गरिरहेको र हालिरहेको छु केही दिनदेखि नै होइन। एकदम गाह्रो भइरहेको तर गाइज यार, डेली भ्लग हाल्नलाई एकदम गाह्रो भइरहेको यार। चलाउनेले हेलमेट लगाएको छैन, नचलाउने पछाडि बस्नेले हेलमेट लगाएको छैन। यस्तो नियम उल्लङ्घन गर्नेहरूलाई त गाइज होइन, च्याप समाएर हालिहाल्नुपर्छ। विदेशको सिस्टम हुन पऱ्यो कि, पुरै विदेशी एकदम कडा हुन पऱ्यो कि नियम, जे हो त्यो झ्याम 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 झ्याम। छुट भनेर कसैलाई पनि नभओस् के, एक्सक्युज भनेर त गर्ने नै होइन क्या, झ्याम झ्याम गल्ती गर्नेलाई त सजाय दिइहाल्ने हो झ्याम्मै, सानो ठुलो जत्रो हुन्छ सजाय दिइहालेपछि भोलिका दिनबाट बल्ल उनीहरूलाई डर हुन्छ नि त। कसैले त जानी जानी नि गल्ती गरिदिन्छन् कि होइन। अनि मा के छ र छुट पाइन्छ के रे यसो भनेपछि भनेर बाना बनासी छुट पाइन्छ के रे भनेर गल्ती गरिदिइहाल्छन् होइन। हो, त्यस्तो मान्छेबाट झन् बच्न एकदम गाह्रो हुन्छ कि, त्यही भएर नो नो एक्सक्युज मी, जानी जानी गरोस् या अन्जानमा गरोस् गल्ती, गल्ती भनेको गल्ती हो भन्ने जाममा सजाय हानिदिइहाल्ने, फाइन काटिदिइहाल्ने हो गाइस। म कसम यो मेरो सरकार हुनुपर्ने कि, मेरो सरकार हुन्थ्यो भने मैले देशलाई कहाँबाट कहाँ पुऱ्याइदिन्थेँ अब भनेर भन्न नहुने गाइस होइन। के गर्ने अब, छैन केही पनि आफ्नो हातमा। सलाड गाइस त्यही नै हो है, धेरै फुर्ती चाहिँ म लाउँदिनँ। ल गाइस ल, अब उता डेन्जर ठुल्ठुलो गाडीहरू रन्किँदै आइरह, म चाहिँ अब यहाँ 0 किलोमिटर आइपुगेँ होइन। अब साट गएर यसो गाडीमा पेट्रोल हाल्नु पऱ्यो, यो झिपझिप गरिरह होइन। गाडीमा पेट्रोल हालेर अनि मेरो गन्तव्यतिर सरासर निस्किन्छु गाइस यार। म यार आज पनि ढिलो भयो, एक्लै छु, कोही पनि छैन। साइडमा हेर्न सक्नुहुन्छ खाली खाली छ, खाली खाली छ होइन। गाडी चाहिँ अब एक्लै बौला चाहिँ अब क्यामेरा ठडाउँदै बोल्दै हिँड्दै गरिरहेको म चाहिँ। सो गाइस ल त्यही नै हो। मैच्याङ हो मैच्याङ, सुन सुन हो सुन सुन, डम्फुले आज क्या भन्छ, जाम कता जाम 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 जाम, रोक है रोक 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 बाबु राजा रोक, म जान्छु पहिला। मैच्याङ हो मैच्याङ, सुन सुन हो सुन सुन। हिमाल चाहिँ खुलिरह खुल्न लगाइज होइन, तर यस्तो कि हल्का तुइलो लाए जस्तो कि देखिरह होइन, त्यस्तो क्लियर टिलिक्क टल्केको चाहिँ देखेको छैन। हिमाल हल्का तुइलो लगाइरहेको छ यहाँ, यस्तो हल्का जाम पनि परिरह होइन। अगाडि यो ठुलो गाडी हिँडेपछि यस्तै हो कि, एउटा ठुलो गाडी अगाडि हिँड्यो भने पश्चिम पछाडि त डेन्जर लाइन लाउँछ कि अनि गाडीहरूको। हो साइड लाग्यो बल्ल। रन्का बुधे रन। मैचाङ हो मैचाङ, मैचाङहरू हो मैचाङ, मैचाङहरूले बाटो छोड्नुहोस् है मैचाङ। गाडी आइसक्यो हरन हान्दै मैचाङ सोल्टाहरू। साइड लाइट पनि कस्तो गान्डु तरिकाले दिएको होला यार, यहीँको यहीँ यार। यार अलिक टाढाबाट त दिउँ न यार साइड लाइट यार। मैचाङ हो मैचाङ, सुन सुन हो सुन सुन। ल गाइस ल, मस्त तरिकाले हल्का हल्का तुइलो लागेको, हल्का हल्का घामको सनसेट भ्यू हेरौँ है। ल सो उडेर हेरिदिनु हुन्थ्यो कि गाइस, के गर्ने अब उडेर हेर्ने चिजै छैन मसँग। कुनै दिन होला नि, भगवान्ले साथ दिनुभयो भने, भाग्यले साथ दियो भने होइन। कता हो कता हो कता हो कता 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 कता, यसले गर्दा मलाई नै यहाँ धन्नै। ल उडी उडी जम्माया आकाशैमा उरुरुरु। के हो भन्या, पारा पारा ठिक लाउँदैन नि मलाई त यार, पारा ठिक लाउन छोड्यो नि गाइस यार, के हो। ल है त ल आयो है ल, पेट्रोल पनि हालिदियो गाइस है। वे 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 वे। Uganda Uganda. ल गाइज ल, मेरो चाहिँ अब यहाँ एमडीबाट मार्केट सुरु भयो है गाइज। टक्क यहाँबाट अब मार्केट अब सामान दिँदै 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 जानुपर्ने हुन्छ। यहाँ चाहिँ अब हल्का हल्का अब दुई चार ठाउँमा दिइसकेँ। अब यहाँबाट चाहिँ मेरो मार्केट सुरु हुन्छ कास्की नौडाँडासम्म गाइज। ल गाह्रो छ यार। सो म चाहिँ निस्केँ है त अब। ल यहाँको दिदी कहाँ जानुभएछ? बन्द छ त आज त यार। ल गाइज ल, भिडियो हेर्दै गर्नु होला, भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। भिडियो राम्रो लागेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला गाइज, मिठो माया दिनु होला गाइज। ल गाइज, हेम्जाको तालमा हेर्न सक्नुहुन्छ माछा, गोल्डन फिस यस्तो बवाल रहेछ यार। यता कुनामा नि हेर्नु न अझै कति धेरै छ यार। त्यहाँ हेर्नु न, ऊ कस्तो दामी सेतो यार त्यो माछा त यार। उता ठुल्ठुलो रहेछ क्या माछा त। टक्क ग्राउन्डमा हाम्रो सानो भाइहरू चाहिँ फुटबल खेल्दैछन् होइन, फुटबल हो कि के हो, फुटबल नै फुटबल खेल्दैछन्। म अगाडि यसरी मार्केट गर्दै सिन हेर्दै हिँडिरहेको। चढ है बाबु राजा हो। सो गाइज ल राइडर ग्याङ, राइडर राइडर यो राइडरहरू सब। सो अलराइट गाइज, अलराइट, म चाहिँ अहिले अब यहाँ फेदी आइसकेँ, हेर्न सक्नुहुन्छ फेदीको नजारा कस्तो छ भनेर। अहिले बेलुकीको लगभग 5 बजेतिरको माहौल हो यो चाहिँ होइन। तर यस्तो हेर्दा चाहिँ कस्तो बवाल देखिन्छ। यो डाँडाहरू हेर्नु न कस्तो तरिकाले बनेको कि, कस्तो तरिकाले गएको कि सर्लक्क वहाँसम्म हेर्नु न। अनि बाटो कहाँ त्यसै विदेशको जस्तो भएको थियो नि, अनि यो यस्तो ठाउँ छ कि होइन, कुरै छोडिदिनु, बवाल देखिन्छ यहाँबाट हाइवे चाहिँ खतरा। यता पनि यस्तै छ यो डाँडा काँडा। यता माथि चाहिँ हजुरको आस्थाम के के भन्छ है, आस्थाम त उता पर्छ क्या, यता धम्पुस एरिया त अझै माथि पऱ्यो, उतापट्टि साइडमा पर्छ, धम्पुस एरिया नै भनौँ न यो साइड चाहिँ। टक्क लाएर अब म चाहिँ यताबाट अब म चाहिँ यो साइडतिर जाने हो है। र मेरो गाडी चाहिँ यहाँ यस्तो खडा भइरहेको टक्क लाएर कन्ट्याक्ट चाउमिन उद्योग सल्लाह गाइस, त्यही नै हो। म अब निस्किन्छु है, मार्केट गर्दै हिँड्छु गाइस। यार हजुरहरूलाई त्यति धेरै मैले मार्केट गरेको सामान बेचेको भिडियो त गराउन देखाउन पाइरहेको छैन, किनकि एक्लै छु होइन, त्यो हुनाले एकदम गाह्रो भएर। तर पनि हजुरहरूलाई मैले यो ठाउँको होइन मैले के गरिरहेको भनेर भनेको छु, हल्का फुल्का गरेको पनि देखाइरहने रहेको छु होइन। ओके गाइस, किप सपोर्टिङ होइन। कहाँ गयो दिदी फेरि? दिदीलाई बोलाइदिनु न, त्यहाँको दिदी तल जानुभयो हो र? ल ल ल, अब दिदी पनि छैन अरे त्यहाँ, चल्ने म पनि गाइस यार, बिस्तारै बिस्तारै। सो अँध्यारो अँध्यारो अब एकछिनमा त अब हजुरको केही अबको 15-20 मिनटभित्रमा हजुरको पुरै अँध्यारो हुन्छ कि, ढपक्कै अँध्यारो हुन्छ। रात परिसक्यो गाइस यार, के गर्नु अब, काम त गर्नु पऱ्यो जे जस्तो भए पनि होइन। सो त्यही नै हो, अब म चाहिँ निस्किसकेँ, भिडियो हेर्दै गर्नु होला। ओके गाइज, ल गाइज ल, म घट्टेखोलाबाट अब नाउटोलातिर निस्किँदा जहिले पनि के, जहिले लाइट बाल्ने अवस्था हुन्छ कि, जहिले सुकै जति छिटो गरेर आए पनि के। हेर्नु न भर्खरै अब म घट्टेखोलाबाट मासतिर निस्केँ है। यहाँको यस्तो पुल पनि यस्तो साँघुरो छ यार, पुल बनाउनु त बनाएन, कहिले हो बनाएर भ्याउने थाहै छैन यार। हाम्रो नेपाल सरकारको काम के हो के हो। ल हेर्नु हिमाल कस्तो बवाल देखियो है गाइस। आज चाहिँ अलि छिटो, अस्तिको भन्दा अलिकति छिटो आएको छु। यताबाट माछापुच्छ्रे हेर्नु, हिमाल हेर्नु उतापट्टि पारिपट्टि भर्खर भर्खरै। अब यता उसमा त लगभग यता पाहाडतिर त अँधेरो अँधेरो भइसक्यो कि। ए हेर्नु लाइट बालेर हिँड्ने नि त होइन, बाटो पनि नदेखेर। तर उहाँ हिमालमा हेर्नु कि कस्तो छ्वाक्क देखिरहन् कि हिमाल चाहिँ। यही हो कि मजा भनेको, ठ्याक्क नाइटको भ्यू हेर्दै होइन, हिमालको नाइटमा हिमालको भ्यू हेर्दै हिँड्ने हो गाइस टक्क लगाएर। यसको लाइट के भएछ त नि, लाइट बालेर हिँड सोल्टी, लाइट बालेर हिँड। आँखा कति पावर रहेछ त नि सोल्टीको। सो त्यही नै हो गाइस, म चाहिँ अब घट्टेखोलातिरबाट नाउदडीतिर जाँदैछु। ओ my God, दामी देखियो सेतो हिमाल बल्ल अहिले खतरा देखियो नि। सो अलराइट गाइस, हिमाल चाहिँ यहाँबाट।
ल है, बवाल देखियो होला। राइट। रातिमा हिमाल हेर्नु कस्तो बवाल देखिन्छ होइन? पुरा देखियो यार। यस्तो वाइड हानिदियो यार। सो ल गाइज, ल म चाहिँ अब फर्किँदैछु पोखरातिर मेरो यो लास्ट स्टेसनबाट होइन। बाहिर चाहिँ अब डेन्जरै अँधेरो भइसक्यो के अरे। यस्तै हो। यो चाहिँ मेरो लास्ट स्टेसन कहाँ हो भन्दा यो नाउडाँडाको माथिल्लो नाउडाँडा हो है गाइज। चुहिने फोरा खाजाघर अनि यता भण्डारी खाजाघर के के छ गाइज यता। सो मस्त अब वेट। अब म चाहिँ यहाँबाट यसो यता माथिल्लो साइड जान्छु होइन। पराल यस्तो गाउँ यस्तो मजा आउँछ। यो गाउँ हो कि बजार? यो गाउँ नै हो, खासै बजार छैन है। यही गाडीले झारेर रहेछ पराल चाहिँ। गाह्रो छ त यहाँ त यार। सो ल गाइज, ल म चाहिँ अब यहाँ आइसकेँ होइन। यसो हल्का हिसाब किताब हानिदिउँ भनेको कि म। लिन त पऱ्यो होइन।
सो ल गाइज, ल अब यसो खाजा पल्टाएर हेरेर अनि म चाहिँ अब यहाँ खाजा खाइदिनु लाग्यो गाइज होइन। मेरो खाजामा चाहिँ आज के छ भन्दा हजुरहरूलाई म भनिदिने छु, देखाउने नै छु गाइज। आज चाहिँ हेल्दी हेल्दी खाइदिनु लाग्यो है गाइज। ब्यागलाई खोलेर त्यता राखेँ मेरो खाजा खाने बेला त यार। आज चाहिँ हेल्दी हेल्दी खाइदिनु लाग्यो कि। हेल्दीमा चाहिँ के पर्यो भन्दा, ओ my God, चना रस पोखे छ है गाइजहरू, कोल्टेर। ल कस्तो रहेछ चना, चाहिहालौँ है त। अब के हो गाइज यो दुईटा अन्डा। अब यस्तै यस्तै खानु पऱ्यो भनेर क्या गाइज। कति खाने यार त्यो मोमो चाउमिन खाँदा खाँदा वाक्क परेर म हैरान भएर अनि खान्न, खान त खान्छु, कहिले खान्छु थाहा छैन, तर अब झ्याप्पै खान्न म मोमो चाउमिन खान्न म झ्याप्पै। कहिले खानु भने यार। फोनै उठ्दैन कि फेरि यार। हेलो। हजुर। हजुर, हजुर। हजुर दाइ, हजुर। हेलो। नेटवर्कले कामै गर्दैन यहाँ, गाह्रो छ यार। टक्क लगाएर नेचरको बिच सुनसान ठाउँमा आएर होइन, टक्क गाडी रोकेर यस्तो खाजा खानुको मजा पनि छुट्टै हुन्छ गाइज। गाडीमा को कोले यसरी खाजा खानुभयो ल कमेन्टमा भन्नु होला गाइज। ल खाजा गाडीमा यसरी खाजा खाने जति हाजिर गरौँ यता ल कमेन्टमा, जाम कि जाम ल। All good guys. So म चाहिँ अब खाजा नि खाएर भ्याइसकेँ र अब निस्किन लाग्यो होइन। ब्याग त भिर्नु पऱ्यो फेरि, ब्याग त छोड्नु भएन नि त। सो त्यही नै हो। अगाडि यस्तो छ होइन, टक्क लाएर अब ल गाइज, ल नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला, पुरानो हुनुहुन्छ भने एकचोटि बेल आइकनलाई चेक गरेर अलमा राख्नु होला होइन। त्यही भन्न चाहन्छु गाइज म हजुरहरू सबैजनालाई।
अहिले चाहिँ राति राति, अब राति राति भन्दा नि साँझ परिसक्यो, रात पर्यो। अब म चाहिँ अझै मार्केट गर्दैछु। बल्ल त खाजा खाने टाइम भयो मेरो, होइन? टेन्सन लिने का नहीं रे भाइ, टेन्सन लिने का नहीं। ठिक छ, बढिया। सो गाइज, ल त्यही नै हो।
तिमी सोध्ने हो कि मेरो पुटा खाने हो तिमीले?
मेरो पुटा खाने हो।
ल गाइस, ल म चाहिँ अहिले अब घरमा आएँ होइन, घरमा आएर खानासाना खाएर यसो कामसाम हिसाब किताब गर्नु थियो, हिसाब किताब पनि गरेँ। अब हल्का अझै मेरो एडिटिङको काम जस्तो त्यही नै हो गाइस। आजको भिडियो म यहीँ एन्डिङ गर्न चाहन्छु। भिडियो राम्रो लागेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। र गाइस, नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नु होला। पुरानो हुनुहुन्छ भने ब्ल्याङ्केल यो बोली के भयो, पुरानो हुनुहुन्छ भने बेल आइकनलाई अलमा राख्नु होला भन्दै आज म यो भिडियो बिदा गर्न चाहन्छु।